नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्ष्यमा प्रेषित लघुकथा मध्ये आज म दोस्रो लघुकथा वाचन गर्न गइरहेछु। ध्रुवराज थापा पुरुष, काभ्रे पनौती, हाल काठमाडौँ कपनबाट प्रेषित गर्नुभएको लघुकथा पुर्बाङ्ग। कथा यसरी सुरु भएको छ। श्रीमती, तपाईँले थाहा पाउनुभयो पल्लो कोठाको लोकेको छोरीको भोलि बिहा रहेछ नि? श्रीमान, नचाहिने कुरा, लोके मेरो मिल्ने साथी हो, छोरीको बिहे जस्तो कुरा मलाई भनिहाल्छ नि, अनि यो कुरा तिमीले कसरी थाहा पायो नि? श्रीमतीले भनिन्, नपत्याउनु न त, मेरै कानले सुनेको, आज पुर्बाङ्ग रे, भोलि विवाह रे, फोनमा सबैलाई भोलि निम्त छ है, जसरी पनि आउनुपर्छ नत्र रिसाउँछु भन्दै थिए। उनले फेरि थपिन्, त्यही भएर पो आज उनीहरूको बुढाबुढी राम्रा लुगा लगाएर गएका रहेछन् त, बुढीले छपक्कै गहना पनि लगाएकी थिइन्। श्रीमानले भने, ए कुरो त्यस्तो पो रहेछ, तर सबैलाई फोन गरी गरी बोलाउँदा हामीलाई चाहिँ किन कुरा लुकायो त, म त अचम्ममा परेँ। त्यत्तिकैमा ढोकामा कसैले ढकढक गरेको आवाज आयो। श्रीमतीले ढोका खोलिन्। ढोकामा उनै लोके ठिङ्रिङ्ग उभिएका थिए। लोकेले निम्तो गरिहाले। म कथाको अन्त्यमा छु। ल है, भोलि हाम्रो लघुकथा केन्द्रको वार्षिक उत्सव छ, जसरी पनि आउनुपर्छ है। आज बिहेको पुर्बाङ्ग जस्तै भोलिको तयारीमा दिनभरि व्यस्त भइयो। आज कथा समाप्त भयो। राम्रो लघुकथा लेख्नुभएछ। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्ष्यलाई ठ्याक्क मिल्ने गरिकन। हस्, धन्यवाद।